Everyone, welcome to my YouTube channel. आज चाहिँ हामी क्लास 9 को दोस्रो त्रैमासिक परीक्षामा 2081 मा आउने महत्त्वपूर्ण क्वेसनहरू छलफल गर्न गइरहेका छौँ। यसको कक्षा यो चाहिँ हाम्रो विषय सामाजिक अध्ययन रहेको छ। यसको अङ्कभार चाहिँ जम्मा 75 रहेको छ। समय हाम्रो जम्मा गर्न मिल्ने समय चाहिँ हाम्रो 3 घन्टा मात्रै रहेको छ। अब ढिला नगरिकन हामी क्वेसनहरूतर्फ लागौँ। क्वेसन नम्बर फर्स्टमा भने समूह कमा भनेको छ, तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। संक्षिप्त उत्तर भनेको सबैभन्दा छोटो, एकदम छोटो एक वाक्यमा टुङ्गिने अथवा त्यस्तो एन्सर दिनुपर्ने हुन्छ हामीले। एक नम्बरमा रहेको छ, एक नम्बरमा समाज वर्गीकरणका कुनै 3 आधारहरू लेख्नुहोस्। समाज वर्गीकरणका आधारहरू लेख्नुपर्नेछ। हजुरहरूले यस क्वेसनहरू के कस्ता रहेका छन् हजुरहरूले चाहिँ पाठ पढ्नुहोस् पहिला, त्यसपछि पाठ अनुसार गर्नुहोस्। एक नम्बरमा छ समाज वर्गीकरणका कुनै 3 आधारहरू लेख्नुहोस्। त्यस्तै दुई नम्बरमा रहेको छ, दुई नम्बरमा चाहिँ दक्ष जनशक्ति बिना देश विकास सम्भव छैन, तपाईँ यस भनाइमा सहमत वा असहमत हुनुहुन्छ किन? हजुरले चाहिँ दक्ष जनशक्ति भयो भने चाहिँ देश विकास कस्तो हुन्छ भन्ने चाहिँ हजुरले आफ्नो तर्क लेख्न सक्नुहुनेछ। आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस् भनेको छ। त्यस्तै 3 नम्बरमा छ, नेपालमा स्काउटले खेल्दै आएको कुनै एक भूमिका लेख्नुहोस् भनेको छ। हजुरले नेपालमा स्काउटहरूले चाहिँ के कस्तो भूमिकाहरू खेलेका छन् त्यस्तो चाहिँ लेख्न पर्ने हुन्छ हजुरले। त्यस्तै गरी 4 नम्बरमा छ, यदि तपाईँलाई कसैले हेपाई गरेको महसुस भएमा तपाईँ के गर्नुहुन्छ? आफूले गर्ने एक अभ्यास लेख्नुहोस् भनेको छ। यो हजुरको आफ्नो धारणा लेख्नुपर्ने हुन्छ यसमा चाहिँ। त्यस्तै 5 नम्बरमा भनेको छ, कपिलवस्तुको नामाकरण कसरी रहन गयो? कपिलवस्तुको चाहिँ नामाकरण कसरी रहन गयो भनेर छ। हजुरले च्याप्टर पढेपछि यो थाहा हुन्छ। 6 नम्बरमा छ, पृथ्वीनारायण शाहले सिङ्गो राष्ट्रको राजधानी किन काठमाडौँलाई नै बनाएका होलान्, बताएका होलान् भने चाहिँ बनाएका होलान्, एक वाक्यमा आफ्नो विचार लेख्नुहोस् भने पृथ्वीनारायण शाहको यो सामाजिक अध्ययनमा रहेको छ यसको च्याप्टर, यसको पाठ त्यसमा पढेर हजुरले गर्न सक्नुहुनेछ। त्यस्तै 7 नम्बरमा छ, घरेलु तथा साना उद्योगको एक महत्त्व उल्लेख गर्नुहोस्। घरेलु तथा साना उद्योगहरूको महत्त्व चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ यसमा। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, परम्परागत कृषि प्रणाली र आधुनिक कृषि प्रणालीमध्ये तपाईँलाई कुन उपयुक्त लाग्छ र किन? आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस् भनेको छ। हजुरलाई यो चाहिँ आफ्नो धारणा लेख्नुपर्ने हुन्छ। यो परम्परागत कृषि प्रणाली र यो आधुनिक कृषि प्रणाली मध्येमा हजुरलाई कुन मनपर्छ हजुरले आफ्नो धारणा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी 9 नम्बरमा छ, सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना हजुरले सार्क पाठ पढेर हजुरले त्यसमा हेरेर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, संयुक्त राष्ट्रसङ्घको गतिविधिमा नेपालको भूमिकालाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ, कुनै एक सुझाव लेख्नुहोस् भने यो चाहिँ हजुरको आफ्नो तर्क लेख्नुपर्ने हुन्छ। 11 नम्बरमा छ, जनसङ्ख्या वृद्धिका कारण तपाईँको समुदायमा परेको कुनै एक प्रभाव लेख्नुहोस् भनेको छ। यो चाहिँ जनसङ्ख्या भन्ने पाठमा रहेको छ। हजुरले यो राम्रोसँग पढेर बुझेर लेख्न सक्नुहुनेछ। यति हाम्रो जम्मा 11वटा प्रश्नहरू रहेका छन्। यो चाहिँ 1 मार्क्सको एउटा प्रश्न बराबर 1 मार्क्सको रहेका छन्। अब समूह ख, यो चाहिँ हाम्रो संक्षिप्त उत्तर लेख्नुपर्ने हुन्छ। यो चाहिँ 9वटा प्रश्नहरू रहेका हुन्छन् र एउटा प्रश्न बराबर 4 मार्क्सको रहेको छ। टोटल 36 मार्क्सको रहेको छ। यसमा चाहिँ 12 नम्बरमा रहेको छ, तपाईँको विचारमा समाजका प्रकारहरूमध्ये सबैभन्दा उत्तम समाज कुन हो र किन, कुनै 4 कारणहरू लेख्नुहोस् भनेको छ।
यसको चाहिँ हजुरले त्यो चाहिँ आफ्नो समाजका, तपाईँको विचारमा समाजका प्रकारहरूमध्ये सबैभन्दा उत्तम समाज कुन हो भने चाहिँ यो समाजका वर्गीकरणमा रहेका छन्। यो चाहिँ चारवटा कारणहरू लेख्नुपर्ने हुन्छ। यो कुन चाहिँ समाज चाहिँ अलिक उत्तम देखिन्छ हजुरहरूलाई, परम्परागत समाज, आधुनिक समाज, मध्यमकालीन समाज, तिनीहरू समाजहरू रहेका छन्, थुप्रै समाजहरू रहेका छन्। तीमध्येमा हजुरलाई कुन मनपर्छ आफ्नो विचार लेख्नुपर्ने हुन्छ। त्यस्तै 13 नम्बरमा छ, 13 नम्बरमा स्थानीय ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्ने उपाय। हामीले यस्ता प्रविधिहरूको चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसका संरक्षणका उपायहरू लेख्नुपर्ने हुन्छ। र 14 नम्बरमा छ, तपाईँले अनुभव गर्नुभएको कुनै चार समानुभूति र सरसहयोगका घटना उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर चाहिँ। समानुभूति भनेर चाहिँ हामीले अरूको भावनालाई बुझ्ने, अरूलाई दुःख परेको छ भने आफैले दुःख परे जस्तो सम्झिनु हो। र यसलाई घटनालाई चाहिँ उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेर चाहिँ हजुरको अनुभवलाई लेख्नुपर्ने हुन्छ यसमा चाहिँ। र 15 नम्बरमा छ, 15 नम्बरमा चाहिँ नेपाली कलाको संरक्षणका तथा सम्वर्धनका लागि के के गर्नुपर्छ, कुनै चार सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर चाहिँ। नेपाली कला भनेको चित्रकला, वास्तुकला, मूर्तिकलाहरू रहेका छन्। त्यस्ता कलाहरूको चाहिँ हामीले कसरी संरक्षण गर्नुपर्छ भनेर चाहिँ सोधेको छ क्वेसनले। त्यसलाई संरक्षण गर्ने उपायहरू हजुर लेख्न सक्नुहुन्छ। 16 नम्बरमा छ, सामाजिक समस्या समाधानका लागि स्थानीय सङ्घ संस्थाको भूमिका किन महत्त्वपूर्ण छ, आफ्नो धारणा 4 बुँदामा लेख्नुहोस् भनेको छ। के अरे स्थानीय सामाजिक समस्या समाधानमा चाहिँ स्थानीय सङ्घ संस्था भनेर चाहिँ जस्तै युवा क्लब भयो, युवा क्लब, आमा समूह, यिनीहरूले चाहिँ सामाजिक समस्या समाधानमा के कस्ता भूमिका निर्वाह गरेका हुन्छन्, उनीहरूको भूमिका हामीले चारवटा बुँदामा लेख्नुपर्ने हुन्छ। यो चाहिँ अलि 4 मार्क्सको भएको कारणले बुँदा लेखेर अलि थोरै यसको व्याख्या पनि गर्नुपर्ने हुन्छ। त्यस्तै 17 नम्बरमा रहेको छ, मौलिक हकको परिचय दिई बालबालिकाको हक अन्तर्गत कुन कुन हक पर्दछन् लेख्नुहोस्। मौलिक हक भने चाहिँ अब त्यसको मौलिक हकको हामीले त्यसको मौलिक हक भनेको के हो भनेर त्यसलाई पहिला डिफाइन गर्नुपर्दछ। त्यसपछि चाहिँ त्यसले बालबालिकाहरूको हक अन्तर्गत चाहिँ के के हक पर्दछन् भने चाहिँ बालबालिकाको हकहरूको सहभागिताको हक, सुरक्षित हुन पाउने हक, तिनीहरू चाहिँ विभिन्न चारवटा हकहरू, मुख्य गरी चारवटा हकहरू छन्, तिनीहरू लेख्न सक्नुहुनेछ। अनि तिनीहरूको अलिक थोरै व्याख्या गर्नुपर्ने हुन्छ। त्यस्तै 18 नम्बरमा छ, नेपाल जल सम्पदामा धनी भएर पनि यसको प्रभावकारी विकास हुन नसक्नुका कारणहरू प्रस्तुत गर्नुहोस् भनेको छ। नेपाल चाहिँ जल सम्पदामा एकदम धनी देश भनेर चिनिन्छ। धनी देश भए तापनि यसले प्रभावकारी विकास हुन सकेको छैन। किन यसको हाम्रो चाहिँ देश जल सम्पदामा चाहिँ दोस्रो धनी देश मानिन्छ। तैपनि यहाँका खोला नालाहरू, जलस्रोतका जलका स्रोतहरू चाहिँ उपयुक्त रूपमा हामीले प्रयोग गर्न नसक्नु कारण लाई यसलाई समेटेर हजुरले लेख्नुपर्ने हुन्छ। 19 नम्बरमा रहेको छ, सञ्चारका प्रविधिलाई सही रूपमा सदुपयोग गर्न नसक्दा उत्पन्न हुने विकृति उल्लेख गर्दै साथीलाई पठाउने इमेलको नमुना तयार पार्नुहोस्। हजुरले यो नेपाली विषय अन्तर्गत नै पढ्नुभएको होला, इमेल कसरी लेख्ने भनेर। इमेलको रूपमा चाहिँ हजुरले सञ्चार प्रविधिका सही रूपमा सदुपयोग गर्न नसक्दा हामीले चाहिँ दुरुपयोग गर्नका कारणहरू त्यस्तै समेटी लेख्न पर्ने हुन्छ। र 20 नम्बरमा छ, 20 नम्बरमा चाहिँ जनसङ्ख्या वृद्धिका कारण र असरहरू उल्लेख गर्नुहोस्। जनसङ्ख्या वृद्धिका कारण र असरहरू चाहिँ जनसङ्ख्या के गर्दाखेरि वृद्धि हुन्छ यसको, र यसको वृद्धि हुने कारणहरू चाहिँ मुख्य कारणहरू चाहिँ हजुरले समेटेर त्यसको थोरै व्याख्या गर्नुपर्ने हुन्छ, 4 मार्क्सलाई आवश्यक पर्ने गरी। त्यस्तै समूह गमा रहेको छ। समूह गमा चाहिँ एकदम अति नै लामो प्रश्नहरू रहेका छन्। तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। लामो 7 मार्क्सको लागि जम्मा 4वटा क्वेसनहरू दिएको हुन्छ। 7 मार्क्सको लागि एकदम लामो प्रश्नले उत्तर लेख्नुपर्ने हुन्छ यसको लागि चाहिँ। 21 नम्बरमा छ लामो उत्तर लेख्नको लागि।
नेपालमा नागरिकता प्रदान गर्न संवैधानिक व्यवस्था विश्लेषण गर्नुहोस्। नागरिकता प्राप्त गर्नलाई चाहिँ हामीले के के यो कानुनहरूको प्रयोग गर्नु, के अरे कानुनहरूको पालना गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ हजुरले त्यसलाई समेटेर लेख्नुपर्ने हुन्छ। र 22 नम्बरमा भने चाहिँ पृष्ठ नेपालको नक्सा कोरी, पृष्ठभरि चाहिँ नेपालको नक्सा कोरी उचित सङ्केतहरूको प्रयोग गरी निम्न यो तल दिएको कुराहरू चाहिँ भर्नुहोस् भनेको छ। यो चाहिँ नक्सा बनाएको हामीलाई 3 मार्क्स पाउँछ भने यो भरेको चाहिँ हाम्रो 4 मार्क्सको रहेको छ। यो चाहिँ हजुरले नेपालको नक्साहरू चाहिँ सामाजिकमा विशेष गरी सधैँ परीक्षामै आउने भएको कारणले हजुरले नक्सा बनाउनु चाहिँ सिक्नुपर्ने हुन्छ। र यसमा चाहिँ के के भन्नुपर्ने छ भन्दाखेरि लिपुलेक, भैरहवा विमानस्थल, अरनिको राजमार्ग, कोशी प्रदेश भन्नुपर्ने हुन्छ। अथवा यदि तपाईँलाई चाहिँ नेपालको नक्सा बनाउन गाह्रो लाग्छ भने हजुरले चाहिँ यहाँ त्यसको ठाउँमा यहाँ चोइस पनि छ, चुज गरेर गर्न मिल्छ। हजुरले महादेशको नक्सा बनाई निम्न तथ्याङ्कहरू भर्नुहोस् भनेको छ। यहाँ एल्ब्रस पर्वत, भ्याटिकन सिटी, युराल पर्वत, राइनल्यान्ड, यिनीहरू चाहिँ हजुरले चाहिँ भर्नुपर्ने हुन्छ नक्सा कोरी महादेशको नक्सा बनाएर। यो चाहिँ दुईवटा मध्येमा हजुरले एउटा गरे हुन्छ। त्यस्तै गरी 23 नम्बरमा छ नेपाल अङ्ग्रेज युद्धका कारण र प्रभावहरू लेखी व्याख्या गर्नुहोस् भनेको छ। कारण र प्रभावहरू चाहिँ के के हुन् भनेर हजुरले चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै नेपाल अङ्ग्रेज युद्धका हुनुका कारणहरू चाहिँ प्राकृतिक कारण रहेका छन्, राजनीतिक कारणहरू, यस्ता थुप्रै कारणहरू रहेका छन्। र यसले के कस्तो प्रभाव पारेको छ भन्दाखेरि जस्तै नेपालले दुई तिहाई भूभाग चाहिँ एक भूभाग गुमाउनु परेको छ। हजुरले यो नेपाल अङ्ग्रेज युद्धका कारणहरू भन्ने शीर्षकहरूको पाठबाट पढेर गर्न सक्नुहुनेछ। त्यस्तै गरी 24 हाम्रो अन्तिम प्रश्न रहेको छ। जम्मा 24वटा प्रश्नहरू आउनेछ। अन्तिम प्रश्न रहेको छ नेपालमा व्यापारको सम्भावना र प्रवर्धन शीर्षकमा एक लेख तयार पार्नुहोस्। हजुर चाहिँ यसको मुख्यलाई शीर्षक मानेर नेपालमा व्यापारको सम्भावना र प्रवर्धन भन्ने शीर्षक चाहिँ मुख्यलाई मानेर हजुरले गर्नुपर्ने हुन्छ, यसको लेख तयार पार्नुपर्ने हुन्छ। मलाई लाग्छ हजुरलाई यो प्रश्नहरू चाहिँ यो प्रश्नहरू हजुरलाई एकदम इक्जामको लागि हेल्प गर्छ। यस्तै यस्तै हजुरलाई भिडियोहरू आवश्यक परेमा प्लिज कमेन्ट गर्न नभुल्नुहोला। म त्यही सम्बन्धी नै भिडियोहरू पोस्ट गर्ने नै छु भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।